चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई अन्तत प्रहरीको फन्दामा परेका छन्। अब दुर्गा प्रसाईलाई के कारबाही हुन्छ, अबको प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। कानुनी कारबाहीमा प्रहरीले प्रसाई विरुद्ध ठोस प्रमाण जुटाए उनलाई सङ्गठित अपराध, ज्यान मार्ने उद्योग वा साइबर अपराधको मुद्दामा लामो समयसम्म जेल सजाय हुन सक्छ। विशेष गरी चैत 15 गतेको हिंसात्मक प्रदर्शनमा उनको प्रत्यक्ष संलग्नताले मुद्दालाई जटिल बनाएको छ। प्रसाईलाई प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याइसकेको छ। अब प्रसाईलाई के कस्तो कारबाही हुन्छ, जेल चलान भए कति वर्षको लागि जेल चलान हुन सक्छन्? आउनुस् आजको यो भिडियोमा तपाईहरूको जिज्ञासा र यस्तै यस्तै कौतूहलता मेटाउने कोसिस गरौँ। 2081 चैत 15 मा काठमाडौँको तीनकुनेमा भएको आन्दोलन राज संस्था पुनर्स्थापनाको मागसहित संयुक्त आन्दोलन समितिद्वारा आयोजित थियो। दुर्गा प्रसाईलाई त्यो आन्दोलनको जनकमान्डर नै तोकिएको थियो। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको पनि नेतृत्व गर्दै आएका थिए। त्यो दिन प्रसाईको भूमिका आन्दोलनको नेतृत्व गर्ने र समर्थन जुटाउने र प्रदर्शनलाई सङ्गठित गर्ने थियो। तर आन्दोलन हिंसात्मक बन्न पुग्यो, जसमा तोडफोड र आगजनीका घटना भए। प्रसाईले प्रहरीमाथि नै गाडी चलाएर त्यहाँबाट फरार भए। उनै प्रसाई आज बल्ल प्रहरीको फन्दामा परेका छन्। यो तीनकुने घटनाले सरकारको पनि निकै आलोचना भयो। अब सरकारले प्रसाईलाई के गर्छन् होला भन्ने धेरैले चासोको साथ हेरिरहेका छन्। प्रसाईलाई प्रहरीमाथि गाडीले पेल्ने प्रयास गरेको र हिंसा भड्काएको आरोप लागेको छ। आरोप मात्रै होइन, यसको जिम्मा नै प्रसाईले लिनुपर्छ भनेर राज्यकै सम्बन्धित निकायले भनिसकेका छन्, जसले उनलाई थप गाह्रो पर्ने देखिएको छ। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा स्थिति तनावपूर्ण बन्यो। प्रदर्शनकारीले ढुङ्गा हानेर प्रहरीले लाठी, अश्रु ग्यास अनि पानीको फोहोरा प्रयोग गरेको दृश्य सार्वजनिक भए। सबैभन्दा विवादास्पद क्षण तब बन्यो जब प्रसाईले आफ्नो स्कर्पियो गाडी प्रहरीको ब्यारिकेडमाथि कुदाएर भाग्ने प्रयास गरे। यो घटनाले आन्दोलनलाई हिंसात्मक मोड दियो, जसमा एक पत्रकार सहित दुईजनाको मृत्यु भयो र दर्जनौं घाइते भए। चैत 15 गतेको घटनापछि प्रसाई सम्पर्कविहीन भएका थिए। उनको गाडी इटहरीमा फेला परे पनि उनी झापाको बीएनसी मेडिकल कलेज हुँदै भारततिर लागेको प्रहरीको अनुमान थियो। अन्तत चैत 28 मा भारतीय प्रहरीले उनलाई आसामको गुवाहाटीमा पक्राउ गर्यो। उनलाई भद्रपुर विमानस्थल हुँदै काठमाडौँ ल्याइयो। उनलाई बुद्ध एयरको उडान मार्फत चैत 29 गते राजधानी काठमाडौँ ल्याइयो। अहिले प्रसाई प्रहरीको हिरासतमै छन्। उनीमाथि सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र सार्वजनिक शान्ति भङ्ग गरेको जस्ता गम्भीर मुद्दा चलाउने तयारी भइराखेको छ। प्रहरी स्रोतका अनुसार प्रदर्शनमा भिडलाई उत्तेजित बनाउने र अश्लील शब्द प्रयोग गरेको र प्रहरीमाथि गाडी कुदाएको घटनालाई मुख्य आधार पनि बनाइएको छ। यता प्रसाईका समर्थकहरूले यो पक्राउलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनका समर्थकहरूले रिहाईको माग गर्दै अभियान चलाएका छन् र पूर्वी नेपालमा ससाना प्रदर्शन पनि देखिएका छन्। दुर्गा प्रसाईको पक्राउले नेपालको राजनीतिक परिदृश्यमा नयाँ प्रश्नहरू खडा गरेका छन्, जहाँ हामीले केही सम्भावनाहरू अब के हुन सक्छन् भन्ने केलाएका छौँ। धरौटीमा रिहा। प्रसाईका वकिलले धरौटीमा रिहाईको प्रयास गर्न सक्छन्। विगतमा पनि उनी धरौटीमा छुटेका उदाहरण छन्, तर यो मुद्दाको गम्भीर्यताले धरौटीमा छुट्ने सम्भावना निकै कमजोर देखिन्छ। दुर्गा प्रसाईको चैत 15 गते आन्दोलन र त्यसपछिको पक्राउले नेपालको राजनीतिक परिदृश्यमा ठूलो बहस छेडेको छ। यो कथाले कानुनी, सामाजिक र राजनीतिक रूपमा कस्तो मोड लिन्छ त्यो समयले बताउनेछ। यो पक्राउले प्रसाईका समर्थकहरू र राजतन्त्र पक्षधरहरूलाई एकजुट बनाउन सक्छ। पूर्वी नेपाल र काठमाडौँमा प्रदर्शनहरू तीव्र हुन सक्छन्, जसले सरकारलाई थप दबावमा पार्न सक्छ। यदि प्रसाई लामो समयसम्म हिरासतमै रहे उनको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान कमजोर हुन सक्छ, तर उनको रिहाई भएमा यो अभियानले नयाँ गति लिन सक्छ। विशेष गरी संवैधानिक राजतन्त्रको मागलाई लिएर फेरि केही ठूला आन्दोलनहरू हुन सक्छन्। चैत 15 को आन्दोलन र प्रसाईको पक्राउले नेपालमा गहिरो प्रभाव पर्न सक्छ। एकातिर सरकारले यो पक्राउलाई हिंसात्मक गतिविधि र सामाजिक अशान्ति फैलाउने कदमको रूपमा प्रस्तुत गरेको छ, अर्कातिर यसलाई अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक आन्दोलनमाथिको दमनको रूपमा पनि हेरिएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
दर्शक महानुभावहरू, अब दुर्गा प्रसाई पुग्नै लागेका छन् भने प्रहरीले सुरक्षा व्यवस्था यहाँको चुस्त दुरुस्त पारेको छ, निकै कडाइ गरिएको छ भने प्रहरी ठुलो सङ्ख्यामा परिचालन गरिएको छ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिकतर्फ रहेका छौँ। गेटमा यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ दुर्गा प्रसाईलाई गाडीमा बाहिर ल्याइनेछ सम्भवतः। र अहिले जति पनि यहाँ उपस्थिति रहेको छ, यहाँ नेपाल प्रहरी त्यो सँगसँगै पत्रकार साथीहरूको मात्रै रहेको छ। यो बाहेक अभियन्ताहरू अहिलेसम्म आइपुग्नु भएको छैन। के छ अब अभियन्ताहरू आउनु भएको छ कि छैन? के छ अलिकति बताउनुहोस् त।
यो विषयमा म अनभिज्ञ छु होइन। यो अब आज चाहिँ भद्रपुरबाट जसरी दुर्गा प्रसाईलाई ल्याइँदैछ त्यसैको फिल्ड रिपोर्टिङमा म पनि तपाईँ जस्तै क्यामेरा बोकेर आएको छु। तपाईँहरूलाई जे जति ज्ञान छ मलाई पनि त्यति नै थाहा छ र केही समयमा दुर्गा प्रसाई आउँदै हुनुहुन्छ।
त्यो चाहिँ 100% नै हो।
त्यो चाहिँ 100%। अब यहाँ प्रहरीको तैनाती, सञ्चारकर्मीहरूको उपस्थिति, विभिन्न अभियन्ताहरू जसरी हामीले देखिरहेका छौँ।
दर्शक महानुभावहरू, यति बेला दुर्गा प्रसाईलाई यहाँबाट प्रहरीको गाडीमा एकदमै कसैलाई नदेखाएर गोप्य तरिकाले निकालिएको छ। बुलन्दजी, के भन्नुहुन्छ यसको बारेमा? तपाईँले पनि देख्न पाउनुभयो कि भएन?
निकै फिल्मी स्टाइलमा निकालिएको थियो। त्यो सिनेमामा पुलिसको रोलभन्दा कम थिएन, किनकि अब दुर्गा प्रसाईलाई जुन तरिकाबाट दौडाइयो एयरपोर्टमा, यसले गर्दा अब सञ्चार माध्यमहरूलाई पनि जुन किसिमबाट।
दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिकतर्फ रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ डोमेस्टिक आन्तरिक टर्मिनल भवन लेखिएको छ भने यतापट्टिबाट दुर्गा प्रसाईलाई बाहिर निकाल्ने तयारी गरिएको छ। दुर्गा प्रसाई झापाबाट काठमाडौँ पुग्दैछन्। अबको केही बेरमा नै दुर्गा प्रसाई यहाँ आउनेछन् भने यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। त्यो सँगसँगै यहाँ पत्रकार मिडियाकर्मी साथीहरू पनि ठुलो सङ्ख्यामा आउनु भएको छ भने यो तपाईँले जुन दृश्य देखिराख्नु भएको छ, यो दृश्य चाहिँ जहाँबाट दुर्गा प्रसाईलाई बाहिर निकालिनेछ यहाँको दृश्य हो। यहाँ के के हुनेछ, यो यहाँ के के कुराहरू घट्नेछन् ती कुराहरू त हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ। यहाँ ठुलो सङ्ख्यामा मिडियाकर्मीहरू आएका छन् भने यद्यपि अहिलेसम्म यहाँ कुनै पनि समर्थकहरू जो जसरी दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउँदा विगतका दिनहरूमा देखिन्थे समर्थकहरू, आज भने समर्थकहरू चाहिँ खासै देखिएको छैन। हुन त अब प्रहरीले उनीहरूलाई समाउँछ अथवा पक्राउ गरेर लान्छ थुन्छ भन्ने हिसाबले पनि नआएको हुनसक्छ। र यहाँको माहौल यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। कोही समर्थक आए पनि समर्थक खुलेका छैनन्, अहिले कोही बोलिरहेका छैनन्, कसैको हातमा न झन्डा छ न केही छ। र यहाँको दृश्य तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, यहाँ के छ कसो छ भनेर। अबको केही समयपछि चाहिँ दुर्गा प्रसाई काठमाडौँ आइपुग्ने तयारी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।